सानो मन बनाउने। अब पहिलाको अब दिदी पनि बहिनी पनि यसरी बितेको, हाम्रो भाग्यमा त चेलीबेटी भन्ने चिजै छैन भन्नुहुन्छ, रुनुहुन्छ, दुःख मान्नुहुन्छ।
है, उहाँ अहिले बित्ने, अहिले चाहिँ आत्महत्या गर्ने दिदी चाहिँ माइली दिदी।
हजुर।
जेठी दिदी फेरि कहिले बित्नु भएको थियो?
पोहोर साल।
अनि त्यहाँ सरहरू आएपछि अनि बुक र कपी थियो, अनि पहिला बुक झिक्नुभयो अनि त्यसपछि कपी झिक्नुभयो। अनि कपी झिकेपछि फेरि अनि सरले भाइस प्रिन्सिपल सर आएर अनि कपी लगिदिनु भयो। अनि सरले उल्टै तारिफ गर्नुभएको थियो, कसैले केही पनि भनेको थिएन, कपीमा रेड पनि लगाइदिएको थिएनन् सरले, र राम्रो मान्छे हो, यसले आज आएर किन यस्तो गरे मात्रै भन्नुभयो सरहरूले। अनि अरूले चाहिँ केही पनि भन्नु भएन, कपी पनि दिइहालेको हो, त्यस्तो केही पनि गरेको थिएनन्। बाहिर लगिदिनु भयो कपी सरले, एउटा सरले लगिदिनु भयो। अनि त्यहाँ सरले लगिदिएपछि अनि एकछिन कुनै के बाहिर चाहिँ हामीले थाहा भएन के भयो, कोहीले रोको भयो दिइहालेको समथिङ 5 मिनट पछि। अनि कसैले 1 घन्टा भनेछन्, कोहीले रोको भनेछन्, यस्तो केही पनि होइन। सरहरूले कति राम्रो गर्नुहुन्थ्यो।
विश्वकर्माले यसरी हत्या गरिन् भन्दा मलाई पत्यार लागेन, किनभने ऊ विद्यार्थी मेरो विषयमा मलाई सन्तुष्ट पार्ने खालको विद्यार्थी हो। त्यो सेक्सन बीमा मैले 8 क्लासको तिनटै सेक्सनमा मेरो त्यो विषय पर्थ्यो, म तिनटै सेक्सनमा पढाउँथेँ र त्यसमध्ये मलाई सन्तुष्ट बनाउने खालको छात्रा हो। तब पनि मलाई विश्वास लागेन कि उसले सानो चिट होला भन्ने मैले सोचिरहेको थिएँ, तर चाहिँ आज मैले सुन्दाखेरि होइन उसको किताब अथवा कापी त्यस्तो ठुलो चिट हो भन्ने कुरो गरेँ। अनि त्यसपछि म त्यो सुने आज चाहिँ मैले युट्युबमा हेरेँ, त्यो चिठी पनि मैले चाहिँ देखेँ। त्यो देखिसकेपछि मलाई आँखाबाट आँसु आउने जस्तो भएर।
दर्शकवृन्द, सीमा विकले अध्ययन गर्ने स्कुल श्री नेपाल आदर्श नमुना माध्यमिक विद्यालयमा हामी आएका छौँ। के छ उहाँको पढाइको अवस्था कस्तो थियो, पेसा भन्ने सब्जेक्टमा चिट लानु नै पर्दाखेरि उहाँको यो विषयको पढाइ कस्तो थियो भन्ने विषयमा हामीले यही स्कुलमा अध्यापन गराउनुहुने शिक्षकबाट जानकारी लिन्छौँ। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। सरलाई कार्यक्रममा स्वागत छ। सरको शुभ नाम?
धन्यवाद। मेरो नाम मणिराम उपाध्याय।
अस्ति फागुन 3 गते मृत्यु हुने, आफै आत्महत्या गर्नुहुने सीमा विश्वकर्माज्यूको घटना त तपाईँलाई थाहा भइसक्यो।
थाहा मैले पछि पाएँ, म पेन्सन निक्लिसकेको छु। माघको 29 गते, मेरो 28 गतेसम्म मात्रै मेरो यो विद्यालयमा म हाजिर भएको हो। त्यसपछि मैले यो घटनाको 2-3 दिनपछि बल्ल थाहा पाएँ। म अरू कामको सिलसिलामा मेरो घर चौनटा भएको हुनाले र अरूले खबर गरे र मात्रै मैले थाहा पाएको हो। यसरी चाहिँ मलाई म सुन्दा पनि म आफू अचम्म परेँ। त्यो पहिला यो सीमा विश्वकर्माले यसरी हत्या गरिन् भन्दा मलाई पत्यार लागेन, किनभने ऊ विद्यार्थी मेरो विषयमा मलाई सन्तुष्ट पार्ने खालको विद्यार्थी हो। त्यो सेक्सन बीमा मैले 8 क्लासको तिनटै सेक्सनमा मेरो त्यो विषय पर्थ्यो, म तिनटै सेक्सनमा पढाउँथेँ र त्यसमध्ये मलाई सन्तुष्ट बनाउने खालको छात्रा हो। र त्यहाँ म नहुँदा पनि मैले के गर्थेँ भने त्यसलाई जाने कमान्डिङको रूपमा जाने दिने र आफ्नो क्लास कन्ट्रोल गर्ने, अनि उसले जाने अरूलाई जाने बरु लेख्न सिकाउने, अरू काम गर्न सिकाउने। एकदम पाको उमेरमा पनि उसको 18 वर्ष पुगिसकेको हुनाले, उमेरमा पनि उसको पाको भएको हुनाले त्यसलाई मैले त्यो जिम्मा दिन्थेँ। उसले जिम्मा एकदम राम्रो तरिकाले निर्वाह गर्ने र आफ्नो चाहिँ सबैले उसलाई चाहिँ के गर्थे भने सीमा दिदी सीमा दिदी भनेर बोलाउँथे। सम्बोधन पनि सबै साथीहरूले सीमा दिदी भनेर बोलाउने र उसले त्यो अनुसार उसले आफ्नो निर्वाह पनि असाध्यै उसमा लगनशील भएर काम गर्ने र विद्यार्थीलाई पनि त्यस्तै गर्ने गर्थ्यो। त्यो मलाई विश्वासै लाग्यो होइन, सुरुमा सुन्दाखेरि मलाई विश्वास लागेन यो विद्यार्थीले त्यस्तो गर्यो होला भनेर। तर मैले सुनेँ। अनि त्यसपछि यहाँ सरहरूलाई फोन गरेँ, राति जति बेला सुनेँ उति बेला मैले फोन गरेँ। सुन्दाखेरि अनि कसको विषयमा के हो कसो भनेर मैले सोद्धाखेरि पूर्व व्यवसायको कि के अरे पेसा व्यवसाय भन्न थालेँ। होइन, पूर्व व्यवसाय छैन, अहिले पेसा व्यवसाय होला, त्यो मेरै विषय होला भनेर भन्दाखेरि हो सत्य तपाईँकै विषय होला, त्यसैमा यस्तो यस्तो भयो भने। तब पनि मलाई विश्वास लागेन कि उसले सानो चिट होला भन्ने मैले सोचिरहेको थिएँ। तर चाहिँ आज मैले सुन्दाखेरि होइन उसको किताब अथवा कापी त्यस्तो ठुलो चिट हो भन्ने कुरो गरेँ। अनि त्यसपछि मैले त्यो सुने आज चाहिँ मैले युट्युबमा हेरेँ, त्यो चिठी पनि मैले चाहिँ देखेँ। त्यो देखिसकेपछि मलाई आँखाबाट आँसु आउने जस्तो भएर फेरि त्यही केटीको घरमा म आज गएर कति भने 11-12 बजीतिर त्यसको घरमा गएर उसको बुवालाई र उसको बहिनी, दुई बहिनीले सँगै पढ्थे एउटै सेक्सनमा। अनि उसको बहिनीसँग मैले सोधेँ, अनि किन त्यस्तो गर्यो त, के भयो, के हो, किन मैले आज यस्तो सुनेँ भनेर त्यहाँ जाँदाखेरि बहिनीले यही त जे सुन्नुभयो त्यही हो सर, अब के गर्ने मैले पनि थाहा पाइनँ, त्यो चिठी अर्को दिन मात्रै मैले फेला पारेँ उसको कोठामा भनेर बहिनीले मलाई जवाब दिए। अनि बाउले जाने होइन अब यो कुरो नदोहोरेर पनि धेरै चाहिँ पत्रकारहरू आउने बोलाउने यताउता गर्ने गर्दा मेरो चाहिँ मलाई साह्रै दुःख लागेको छ, अब के गर्ने, त्यो मैले केही पाउँछु कि भन्थे, केही पाउन्न, जसको जे हो उसीले भोग्ने हो, केही पाइन्न। अब विद्यार्थी राम्रो थियो, मलाई पनि विश्वास लागेन, अब हुँदाहुँदै यस्तो पर्न गएछ भने। अनि त्यहाँदेखि तपाईँ को हो र भन्थे बाउले, मलाई चिनाइरहन्छन्।
चिन्नु भएन।
नचिनेपछि अनि म त्यसैको चाहिँ शिक्षक हुँ, अहिले त म पेन्सनमा निक्लिएको छु, तर एक महिना अगाडि मैले त्यसलाई चाहिँ पढाएर
भनेपछि तपाईँको कार्यकालमा चाहिँ तपाईँले पढाइरहँदाखेरिको विद्यार्थी तपाईँले कोर्स चाहिँ सबै कम्प्लिट गरेर
कोर्स कम्प्लिट गरेर त्यसलाई दोहोऱ्याएर लेखाइदिएर प्रश्न उत्तर सब क्लियर गरेर कम्प्लिट गरेर अब मेरो बदनाम नगरे है नानी, यो तिमीहरू सबैले राम्रोसँग पढे, फेरि सरले पढाएको विषयमा हामी फेल भयौँ भन्नुहोला, मैले छोडे पनि तिमीहरूले फेरि चाहिँ अरू सरले पनि सिकाउनु होला, त्यस्तो नगरे है, तिमीहरू पनि बदनाम हुन्छ, मेरो पनि बदनाम हुन्छ, त्यस्तो नगरे है भनेर सबै विद्यार्थीलाई यसरी अराएर चाहिँ उनीहरू पनि रोए। मेरो विदाईमा उनीहरू एकदम मेरो विदाईमा अहम भूमिका खेलेर उसले चाहिँ फुलमाला चाहिँ सब ऊ ल्याएर चाहिँ दोसल्लाहरू सब ओढाउने काम उसैले गरेको थियो सीमाले नै, त्यति अग्रसर विद्यार्थी हो। अब म त सुन्दा पनि पत्यार लागेन, त्यस्तो खालको विद्यार्थी हो त्यो।
अब भनौँ न घटना त अब हामी जस्तो पाएको व्यक्तिहरूलाई त यो नर्मलै लाग्छ। एउटा चिट चोरेको केसमा गइयो, त्यो एउटा चिट चोरेको केसमा चाहिँ केही पनि हुँदैन भन्ने हामीले पचाउन सकिन्छ भने एउटा बालबच्चाहरूले चाहिँ मैले चिट चोरेँ, साह्रै गल्ती गरेँ भन्ने फिल गर्नुभयो उति बेला उहाँले।
हो, पताउनै सकिनँ मैले पहिला। त्यो फिल गर्नुको कारण के थियो, मलाई के लाग्छ भने ऊ विद्यार्थी त्यस्तो गर्ने खालको विद्यार्थी होइन र उनीहरूलाई मैले बार बार के सम्झाइरहन्थेँ भने तिमीहरूको 8 क्लासको परीक्षा यहाँ हुँदैन, अन्य अरू विद्यालयमा हुन्छ, सेन्टर यहाँ हुँदैन, त्यस कारण त्यति बढी मेहनत गरेर पढ है, फेरि सजिलो विषय भनेर कहिलेकाहीँ ठगिने हुन्छ, सजिलो विषय भनेर हेला गर्नुहुन्न भनेर त सम्झाउँथेँ।
हजुर हजुर,
उनीहरूले अब आफ्नो विद्यालय हो, कसले के गर्छ भन्ने सोचे कि अथवा के सोचे त्यो चाहिँ जान्नै सकेन। त्यो त्यस्तो गर्ने खालकै विद्यार्थी थिएन, ब्याकग्राउन्डहरू हेर्दै मलाई विश्वासै लाग्दैन,
जान्न सकिएन केही पनि। उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँले चिट चोर्नुहुन्छ भन्ने पनि सोच्न नसकिने खालको उहाँको है।
मैले विश्वास गर्न सकिनँ,
हजुर,
मैले विश्वासै गर्न सकिनँ। म त त्यो अहिले आजैको दिनमा मैले त्यहाँ उसैको घरमा गएर उसैको बहिनीसँग सोधेपछि बल्ल मलाई चाहिँ विश्वास लाग्छ कि त्यसले चिट चोर्या हो भन्ने कुरो।
हस्, तपाईँले आज शनिबारको दिन पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
सिमना विश्वकर्मा।
अनि रिलेसनले चाहिँ सीमा विश्वकर्माको चाहिँ तपाईँको
साथी हो, एउटा क्लास पढ्ने।
ए सँगै एउटै क्लासमा पढ्नुहुन्छ।
हजुर।
अनि पढ्दै गर्दाखेरि उहाँको बानी व्यवहारहरू कस्तो थियो?
बानी व्यवहार त राम्रै थियो, सबैसँग बोल्ने हाँस्ने अनि हल्का पढाइमा पनि ट्यालेन्ट थियौँ। धेरै फर्स्ट त आउँथेन, सेकेन्ड थर्ड, फर्स्ट टर्ममा सेकेन्ड आएको अनि सेकेन्ड टर्ममा थर्ड आएको।
थर्ड आउनुभएको थियो है। अनि पढाइ भनेपछि उहाँको त्यो राम्रै थियो। अनि साथीसँगको रिलेसन, तपाईँहरूसँगको रिलेसनमा पनि त्यस्तो खटपट केही पनि थिएन?
थिएन त्यस्तो केही पनि।
कसैसँग झगडा गर्ने, रिसाउने होइन थिएन?
अह, त्यस्तो थिएन।
अनि घटना घट्नभन्दा अगाडि तपाईँसँग उहाँको भेट भएको थियो?
नाइ, त्यति पहिला चाहिँ राम्रोसँग बोल्थ्यौँ अनि पछि पछि चाहिँ राम्रोसँग बोल्ने थिएन।
घटना हुनभन्दा पछिल्लो समय चाहिँ तपाईँ राम्रोसँग बोल्नुहुन्थेन?
1-2 महिना अगाडिसम्म राम्रोसँग बोल्ने थिएन।
ए, के थियो, के भइरहेको थियो तपाईँहरूको बिचमा?
केही पनि भएको थिएन, त्यही पनि हल्का हल्का अर्कै के ऊ पनि बोल्न नखोज्ने, म पनि बोल्न नखोज्ने, त्यस्तै त नि।
एउटा भनौँ न बालापनको त्यो एउटा साथी भइकन पनि बाहिर देखाउनको लागि नबोल्ने, भित्र त मनबाट त्यस्तो शत्रुता त केही पनि होइन, होइन त्यस्तो त्यही त नि।
थिएन केही पनि।
अनि भनिसकेपछि जुन त्यो दिन घटना घट्यो, सरले उठाउनु भयो भन्ने कुरा के कसो हो, तपाईँले चाहिँ डिटेलमा बताइदिनु है।
म पनि एउटै क्लासमा पढेको थिएँ, यो डेस्क भयो नि यता राइट साइड पाइ म बसेको थिएँ, सेकेन्ड लास्टतिर म बसेको थिएँ अनि उतापट्टि साइडमा चाहिँ लेफ्ट साइडमा चाहिँ ऊ लास्ट बेन्चमा परेको थियो। अनि दुईवटा ढोका थियो फर्स्ट र लास्टमा, अनि त्यही ढोकामा पछाडि बसेको थियो ऊ। अनि त्यही बस्दाखेरि अनि बुक भेटाउनु भयो, सरहरूले चाहिँ भेटाएको होइन, सरहरूले चाहिँ भेटाउनु भएन, नगरपालिकाबाट आएको सरहरूले भेटाउनु भयो। अनि त्यहाँ सरहरू आएपछि अनि बुक र कपी थियो, अनि पहिला बुक झिक्नुभयो अनि त्यसपछि कपी झिक्नुभयो। अनि कपी झिकेपछि फेरि अनि सरले भाइस प्रिन्सिपल सर आएर अनि कपी लगिदिनु भयो। अनि सरले उल्टै तारिफ गर्नुभएको थियो, कसैले केही पनि भनेको थिएन, कपीमा रेड पनि लगाइदिएको थिएनन् सरले, र राम्रो मान्छे हो, यसले आज आएर किन यस्तो गरे मात्रै भन्नुभयो सरहरूले। अनि अरूले चाहिँ केही पनि भन्नु भएन, कपी पनि दिइहालेको हो, त्यस्तो केही पनि गरेको थिएनन्। बाहिर लगिदिनु भयो कपी सरले, एउटा सरले लगिदिनु भयो। अनि त्यहाँ सरले लगिदिएपछि अनि एकछिन कुनै के बाहिर चाहिँ हामीले थाहा भएन के भयो, कोहीले रोको भनेछन्, कोहीले के भनेछन्, त्यो चाहिँ थाहा भएन हामीलाई। तर एकछिनपछि चाहिँ समथिङ 5 मिनट कि 2-3 मिनटपछि कपी दिएको, अनि कपी लिएर अनि बाहिर निस्केको देख्यौँ। त्यसपछि अर्को दिन इक्जाम नआउँदै यति सानो कुरामा इक्जाम दिन किन नआएको होला, यस्तो यस्तो कुरा गऱ्यौँ हामीले। अनि एकैचोटि मैले त पुरा मऱ्यो भनेर एउटा साथीले पो एसएमएस गर्छ मलाई। अनि म त कस्तो जिरिङ्ग भएर फेरि स्कुलमा गएँ, अनि फोटो देखाउँछन्, अनि म त हेर्नै सकेन, अनि रुँदै रुँदै आएँ। अनि एउटा साथीले मुख थुम्दिँदै गऱ्यो। अनि त्यसपछि फेरि आएँ घर, अनि पछिबाट फेरि गयौँ घर, अनि लगिसके रहेछन्, लगिसकेपछि गाडेको रहेछन्। अनि त्यसपछि अरू मलाई केही थाहा भएन।
भनेपछि त्यो जुन घटना भयो त्यो घटना चाहिँ जुन मिडियामा आइरहेको छ आधी घन्टा उभ्याएको भन्ने कुरा त्यो पनि सही होइन?
होइन, दिइहालेको समथिङ 5 मिनटपछि, अनि कसैले 1 घन्टा भनेछन्, कोहीले रोको भनेछन्, यस्तो केही पनि होइन। सरहरूले कति राम्रो गर्नुहुन्थ्यो अनि ऊ गर्नुहुन्थ्यो, यस्तो त आधी घन्टासम्म चाहिँ होइन।
आधी घन्टा होइन, 3 मिनट मात्रै उभ्याइदिएको खण्डमा।
3 मिनट कि 5 मिनट, समथिङ 3 मिनट र 5 मिनटमा होला।
ए है, भनेपछि घटनामा चाहिँ प्रत्यक्षदर्शी जुन तपाईँ नै हुनुहुन्छ, त्यो अरू जुन
हजुर। अरू क्लास अरूलाई पनि सोधे हुन्छ, मेरो क्लासमा पढेको थियो अरू पनि, तर आधी घन्टासम्म चाहिँ केही पनि होइन त्यस्तो त।
अनि अरू साथीहरू अहिले कहाँ हुनुहुन्छ?
अरू साथी आफ्नो घरमा हुनुहुन्छ होला, हुनुहुन्न।
यहाँ सँगै अहिले सम्भव चाहिँ छैन अरू साथीहरूसँग लेख्नको लागि। भनेपछि जुन मिडियामा आइरहेको कुरा जुन आधी घन्टा उभ्याएको भन्ने कुरा चाहिँ झुटो
होइन, जान्ने थिइन्, स्कुलहरूको नाम पनि राखेको थियौँ, त्यही भएर पनि होला सायद त्यस्तो गरेको।
होइन। उनको आफ्नो व्यक्तिगत कुरो गर्दाखेरि त एउटा ट्यालेन्ट विद्यार्थीले यसरी आफ्नो बेइज्जती हुँदाखेरि कति गाह्रो हुन्छ। सधैँ चिट चोरिरहने मान्छे भएको भए त त्यो केही पनि हुन्थेन, तर पहिलोचोटि चिट चोरेको, एउटा चिट चोर्ने ढङ्ग पनि नभएको।
हुन्थेन।
यदि चिट चोर्ने ढङ्ग हुन्थ्यो भने एउटा म पनि पत्रकार हुँ र मैले पनि चिट चोर्छु कि चोरेको थिएँ। मैले चिट चोर्दाखेरि चाहिँ एउटा सानो चिटमा सानो सानो उसमा लान्थेँ, तर उहाँले चिट लाँदाखेरि ढङ्ग नभएर नै त्यो कपी र बुक गयो है।
हो।
यदि ढङ्ग हुन्थ्यो र उहाँको चिट चोर्ने शैली चाहिँ मिल्थ्यो भने चिट पनि सायद फेला पर्दैन। तर अहिलेसम्म उहाँले चिट चोर्नु भएको थिएन, अहिले फर्स्ट टाइम चोर्नुभयो, त्यही फर्स्ट टाइममा पक्रिनुभयो है। पहिला कहिले चोर्नु भएको थिएन उहाँले चिट?
खै मलाई त थाहा भएन त्यो त,
के गर्नुभएको थियो एउटा खुलाइदिनु न, चिट चोर्ने क्यार्ने केही गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
थाहा थिएन कि मलाई त्यो त साँच्चै।
र तर आचरण चाहिँ पढाइमा पनि ट्यालेन्ट मान्छे हो, चिट नचोर्ने नै मान्छे हो। जहाँसम्म त्यो एउटा कापी र किताब निकाल्नु भनेको त त्यो चिट चोरिरहने मान्छेले चाहिँ त्यस्तो काम कहिले पनि गर्दैन। एउटा सानो सानो चिटहरू लान्छ नि त, सानो सानो एउटा पेपरहरू लान्छ होइन र?
गर्दैन होला।
त्यही त नि। हस्, धन्यवाद तपाईँले जानकारी दिनुभयो।
Thank you.
पुलिसहरू पनि आउँदै हुनुहुन्थ्यो। अनि त्यहाँपछि गएर हामी हेऱ्यौँ। हेरेपछि मलाई डर लाग्यो उहाँको मुखमा हेर्न। पुलिसहरू आइसकेपछि हामी फेरि म बसिनँ उहाँ। त्यहाँपछि म फर्केर आएँ। पछि बुवा मम्मीहरू गइसकेपछि झारेर अनि त्यहाँपछि त्यहाँ के के गर्छन् अब भरेन, महिलाभरिलाई यता पठाइदिएर अनि पछि त्यहाँ के के गरेँ अनि फेरि पोस्टमार्टम गर्नुमा लगेँ।
भनेपछि उहाँको अवस्था त्यही त नै हेर्दै डरलाग्दो हुन्छ यो जुन आत्महत्या गरेको मान्छे त होइन, अनि त्यही भएर तपाईँले हेर्न पनि सक्नुभएन त्यतिखेर है।
अँ हजुर हजुर हजुर, डर म हेर्नै सकेन। त्यस्तोमा हेर्ने हो भने मलाई कस्तो कस्तो लाग्छ, कस्तो फेन्ट होला जस्तै लाग्छ। त्यही भएर म सबैले जाम जाम हेर्न भनेको दोधारमा परी परी गएको। अनि जाँदाखेरि यस्तो, तर मन्टो चाहिँ हेरेन, खुट्टा र त्यो ऊ चाहिँ यो यहाँबाट आउँदा यति यसरी घुमी यस्तो यस्तो घुमिरहेको थियो। अनि त्यहाँपछि फर्केर आएको।
अनि आन्टी तपाईँ त यही छिमेकी है, तपाईँको घर यही हो?
हजुर, छिमेकी छिमेकी हजुर।
अनि उहाँको जुन सिमा बिक भन्ने नानीको बानी बेहोरा कस्तो थियो
एकदमै राम्रो थियो। अब अनुशासित हुनुहुन्थ्यो। अब सबैको मान्ने रहने मान्छे राम्रै हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो।
है? कसैलाई ठाडो वचन पनि लगाउने खालको उहाँको बानी थिएन।
भन्नुभएको थिएन। अब यही बाटो हिँडिराख्ने, अब यताउता राम्रैसँग बोल्ने हिँड्ने भन्नुहुन्थ्यो।
अब एउटा शिक्षित व्यक्तिले त त्यही त नि, अब उहाँको पढाइले नै बताउँछ नि कस्तो शिक्षित हुनुहुन्थ्यो है।
हजुर। पढाइले चाहिँ बताउँछ। हजुर हो।
अब जुन यो उहाँले चिट चोर्नुभयो, आखिर के को लागि, के कारणले उहाँले चिट चोर्नुभयो होला जस्तो तपाईँलाई लाग्छ?
हजुर। अब खोइ अब स्कुलमा घर नपढिकन जानुभएको थियो अरे त्यस दिन। अनि नपढिकन जाँदाखेरि कपी चाहिँ लिएर जानुभएको थियो अरे। अनि कहाँ त्यही भएर चिट चोरेर जाँदाखेरि अब माथिको मान्छेले भेटाउनु भएछ। अनि त्यहाँ रातो गोलो हो कि के लगाइदिनु भएछ। अनि उहाँको अब त्यस्तै त अब इज्जत डाउन भयो जस्तो लाग्यो होला नि त।
त्यही त नि, त्यही पनि, त्यही पनि, त्यही पनि। अब चिट चोर्न जानेको भए सायद लुकाएर चोर्नुहुन्थ्यो, जान्नुहुन्थेन होइन।
अनि त्यही भएर जान्नुहुन्थेन होला।
एउटा उहाँको लागि पनि एउटा अकस्मात घटना बनिदियो।
अँ अनि बिचरा अब दुनियाँ मान्नेको मान्छे त्यस्तो हुँदाखेरि अब जौनालाई पनि दुःख लाग्छ। अब चिन्ता लाग्यो होला। अब त्यस्तो हुँदाखेरि त्यो सानो हाम्रो लागि सानै कुरो भयो, उहाँको लागि त अब ठुलै भयो होला त, त्यत्रो घटना भयो नि त।
त्यही त नि, एउटा भनौँ न जिउ ज्यान दिएर आफूले अध्ययन गर्ने हो।
उम्, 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 उम्।
अध्ययनमा जुन उहाँले जुन आफ्नो नाम राख्नुभएको थियो, एउटा परिश्रम जो कोहीले गर्न सक्दैन, नत्र त सबै फर्स्ट हुन्थ्यो होइन।
हजुर। हजुर गर्दै सबै फर्स्ट हुन्थ्यो।
त्यही त नि, अब उहाँले उहाँको परिश्रममा एउटा दाग लाग्यो भन्ने हिसाबले चाहिँ उहाँले त्यो मुटुबाट निकाल्न सक्नु भएन।
दाग लाग्यो। सक्नु भएन, इज्जतमा दाग लागेन, मन उहाँको मनले थाम्न सकेन, आफ्नो ज्यान गुमाउनु भयो। के गर्नु, मान्छे राम्रो मान्छे हो, अब केही गरौँला भन्ने सोच हुँदै होला, तर उहाँले त्यो त्यति गुमाउन सक्नु भएन।
हस्,
अब त्यति भए पनि उहाँले सोच्न पर्ने भयो। अब यसपालि यस्तै भइहाल्यो, अब ठिकै छ, बर्तन स्कुलै छोडिदिन्छु भनेर उहाँले त्यो सोच्न सक्नु भएन, आफ्नो ज्यानै गुमाउनु भयो। अब इज्जतमा दाग लगाएपछि जसलाई पनि त्यस्तै हुन्छ होला, तर उहाँको मन चाहिँ सानो भयो।
त्यही त नि। तर एउटा उहाँ हाम्रो सोचाइमा कस्तो भयो भन्नुहुन्छ भने हामीले चाहिँ त्यो इज्जत दाग लागेको होइन, एउटा नर्मल सबैले गर्ने एउटा भनौँ न सानो कुरा हो नि त।
अँ, हजुर हजुर।
तर उहाँले चाहिँ आफ्नो मेहनतमा दाग, उहाँको मेहनत कडा भइदिएको भएर मेरो दाग लाग्यो, मेरो इज्जतमा दाग लाग्यो भन्ने सोच गर्नुभयो है।
हजुर। अहिले त्यस्तै भयो बिचरा, के गर्नु।
हस्, धन्यवाद आन्टी।
हस्।
लिनुभएको थियो उहाँ चाहिँ कुन हाँगोमा हुनुहुन्थ्यो त तपाईँलाई थाहा भएन?
यही हाल्नु।
भनेको यही हाँगोमा
हजुर,
माथिबाट त्यो माथिको जुन टपमा भएको हाँगोमा कि कतामा, त्यही टपमा भएको?
यस्तो भएको आगो छ नि
ए, जुन यो घटना घट्यो है, यो घटना घटिसकेपछि दाइले चाहिँ दाइसँग कन्ट्याक्ट पनि भयो होला होइन, विदेशमा हुनुहुने दाइ के भन्नुहुन्छ दाइले
भइसक्यो। अब किन यस्तो गरेको, यति सानो कुरामा यति सानो मन बनाउने। अब पहिलाको अब दिदी पनि बहिनी पनि यसरी बितेको, हाम्रो भाग्यमा त चेलीबेटी भन्ने चिजै छैन भन्नुहुन्छ, रुनुहुन्छ, दुःख मान्नुहुन्छ।
है? उहाँ अहिले बित्ने, अहिले चाहिँ आत्महत्या गर्ने दिदी चाहिँ माइली दिदी,
हजुर,
जेठी दिदी फेरि कहिले बित्नु भएको थियो, के कारणले बित्नु भएको उहाँ फेरि?
पोहोर साल खै त्यो अब पहाड बस्नु दिदी, म गोर्खामा बस्छु, त्यसको बारेमा थाहा छैन मलाई।
अब उहाँको विषयमा केही पनि थाहा छैन है।
हजुर, थाहा छैन।
ए, भनेपछि त्यही त नि, एउटै घरमा सालै पछि छोरीहरू आत्महत्या गर्ने यो त साह्रै एकदम के एउटा पछि अर्को पीडा थपिँदै गइरहेको छ घरमा है।
हजुर हजुर
त्यही त नि, दाइले पनि बहुत दुःख मान्नुहुन्छ।
हजुर।